नमस्कार, पाइला समाचारमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार शर्मा। समाचार सुरु गरौँ। सबैभन्दा पहिला एम्नेस्टी इन्टरनेसनल जाजरकोट ग्रुपको साधारण सभा जाजरकोट खलङ्गामा सम्पन्न भएको प्रसङ्गबाट।
जाजरकोटमा एम्नेस्टी इन्टरनेसनल नेपालको 77औं ग्रुपको दोस्रो साधारण सभा खलङ्गामा सम्पन्न भएको छ। उक्त सभाले भेरी नगरपालिका वडा नम्बर 4 का खम्बजङ शाहको संयोजकत्वमा 9 सदस्यीय कार्यसमिति सर्वसहमत चयन गरेको हो। यसअघि प्रारम्भिक ग्रुपबाटै काम गर्दै आएकोमा जाजरकोटमा आजभन्दा 3 वर्ष अघिदेखि औपचारिक मान्यता पाउन लामो प्रयासपछि नेपाल स्थित कार्यालयले जाजरकोट ग्रुपको मान्यता दिएको हो। जाजरकोट ग्रुपमा 54 जना सदस्य सङ्ख्या रहेको छ। आज भएको दोस्रो साधारण सभामा प्रमुख अतिथि तथा एम्नेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विक्रम ढुकुजुले भर्चुअल माध्यमबाट ब्यानर पढेर साधारण सभाको उद्घाटन गर्नुभएको थियो।
र जाजरकोट आउने धेरै चाहना हुँदाहुँदै पनि आउन सक्छ। विविध कारणले हामीलाई यो कोभिडले पनि हामीलाई यसले अछुतो बनाएन, एमनेस्टीलाई पनि यसले प्रभाव पार्यो र हामीले धेरै अथक प्रयासपछि हाम्रो खुम्बजङ दाईसँग मैले प्राय सम्पर्कमा बसिरहेँ र रमेशजीसँग पनि सम्पर्कमा बसेँ र समूहलाई मान्यता दिन हामीले सफल भएका छौँ। मान्यता प्राप्त भएको छ समूह स्वतन्त्र जाजरकोटलाई। त्यो हिसाबले नेपालमा जति पनि समूहहरू छ त्यही सरहको मान्यता र त्यही अनुसारको अधिकार, त्यही किसिमको मान्यता पाएको अवस्था छ। म सम्पूर्ण जाजरकोट समूहका सबै टिमलाई, सबै सदस्यहरूलाई म बधाई दिन चाहन्छु। त्यसै गरी म विशेष गरी आदरणीय दाई खुम्बजङ दाईलाई म धन्यवाद दिन चाहन्छु। उहाँले धेरै पुस गरिरहनु भएको थियो। ल अध्यक्षज्यू, तपाईँको कार्यक्रममा यो जसरी पनि मान्यता दिनुपर्छ है। यहाँ पनि मानव अधिकारको हामी काम गर्न यताउता सबै हामी युवाहरू छन्, हामी काम गर्न तयार छौँ, तत्पर छौँ। तपाईँले यदि गर्नुपर्छ भनेपछि हामीले सिङ्गो नेसनल बोर्ड टिम मिलेर तपाईँलाई यो धेरै कुराहरू त्यसमा उतार चढाव भयो, कोही दिनुपर्छ कोही दिन नहुने भन्ने कुराहरू आयो। तर हामीले अन्तत आइएसको इन्टरनेसनल बोर्ड र सचिवालयसँग सल्लाह गरेर सहकार्य गरेर मान्यता दिन लगभग 8वटा समूहलाई पछि हामीले मान्यता दियौँ, निर्माणी समूहलाई। अब एमनेस्टीको अनि 17 र 18 गते, चैतको 17 18 गते वार्षिक साधारण सभा हामीले तय गरेका छौँ मिति। तर अहिलेको अवस्थाले भोलि के हुन्छ भन्न अप्ठ्यारो छ। तैपनि हामीले अब सकेसम्म अहिले कोभिड घटिरहेको अवस्था पनि छ। समयमै हामीले यो नयाँ बोर्डलाई नयाँ नेतृत्व हस्तान्तरण गरी हामी पदभार जिम्मेवारी दिनतर्फ अगाडि बढिसकेका छौँ। चाँडै नै त्यो हामी पुरा गर्नेछौँ र त्यो अनुसार माघ 18 गतेभित्र समूहले एजिएम, केन्द्रको एजिएम हुनुभन्दा 2 महिना अगाडि समूहको साधारण सभा सक्नुपर्ने एउटा बाध्यात्मक अवस्था भएकोले देशैभरि भोलिसम्म लगभग मैले आज पनि 4-5वटा एजिएमहरू यसै गरी अनलाइनबाट जोडेर मैले शुभकामना दिएको छु र त्यही क्रममा अहिले जाजरकोटको समूहमा म अहिले पुगेँ। मलाई खुसी लागेको छ। तपाईँहरू सबैलाई फेरि शुभकामना दिन चाहन्छु। दोस्रो साधारण सभा गर्न सफल हुनुभएको छ र पक्कै पनि अब निकट भविष्यमा जाजरकोटमा तपाईँ हामी सँगै बसेर एउटा कार्यक्रम फेरि गर्नुपर्छ। एमनेस्टीको विधि, नीति, नियम, विधान के कसो हो, यसले के गर्न मिल्ने के गर्न नमिल्ने, यो विषयमा हामीले एउटा एक दिने प्रशिक्षण कार्यक्रम पनि राख्नेछौँ भन्दै अरू कुरा धेरै छ, मैले छोटो मात्र कुरा राखेँ। सबैलाई फेरि शुभकामना दिँदै मेरो सानो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।
साथै जाजरकोटमा संस्था स्थापना गर्न सबै लागेर सम्भव भएको बताउनु भएको थियो। कार्यक्रममा कोभिड-19 का कारण 25 जना भन्दा बढीलाई एकैपटक हल प्रवेशमा रोक लगाइएको थियो। सामाजिक दूरी कायम गर्दै आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गरिएको दोस्रो साधारण सभामा एम्नेस्टी इन्टरनेसनल जाजरकोट ग्रुपका उपसंयोजक धनसरा सिंह साईले उपस्थिति विशेष अतिथि तथा अतिथि र पार्षद सदस्यहरूलाई शुभकामना मन्तव्यसहित आफ्नो भनाई राख्नुभएको थियो।
एउटा जागरुक बनाएर अगाडि बढ्न सक्नेछौँ। हामीले धेरै जागरुक बनाउन सकेका छैनौँ। हामीले आफूमै अध्ययनै कम गर्छौँ, त्यसैले पनि हामी एम्नेस्टी इन्टरनेसनल भनेको के हो, यसले गर्न हुने के गर्न नहुने के भन्ने कुरा पनि हामीले अहिलेसम्म अब आफैले पनि हामी कसैले पनि त्यो अध्ययन गर्न सकेका छैनौँ। र केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको छ, उहाँले एक दिन हामीले प्रशिक्षण कार्यक्रम राख्छु र के गर्न आउने के गर्न नआउने भन्ने उहाँहरूले एउटा प्रशिक्षण कार्यक्रम राख्नुहुनेछ। त्यसमा हामी उपस्थित हुन जति सकेका कतिजना हुन्छौँ त्यो उपस्थित भएर हामीले आफूले गर्न सक्ने गर्न हुने नहुने सबै जानकारी यहाँहरू समक्ष ल्याउनेछौँ। र आजको दोस्रो साधारण सभा भव्य सभ्य रूपमा सफल होस् यही शुभकामना दिँदै र यहाँ पाल्नुहुने सबै उपस्थितिजनहरूमा पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यस्तै कार्यक्रममा विशेष अतिथि नेपाल मानवाधिकार संगठन जाजरकोटका अध्यक्ष केदार बहादुर शाहले दोस्रो साधारण सभाको पूर्ण सफलताको कामना गर्नुभएको थियो।
अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूकै क्रममध्ये एम्नेस्टी इन्टरनेसनल नेपाल पनि एउटा महत्त्वपूर्ण संस्थाको रूपमा हो र चाहिँ यसले चाहिँ खास गरी विश्वव्यापी मानवाधिकारको घोषणापत्रलाई अङ्गीकार गरेर र मानवाधिकारको क्षेत्रमा संरक्षण र सम्वर्धनको लागि विश्वका करिब करिब 150 मुलुकहरूमा र यसले आफ्नो चाहिँ सङ्गठन विस्तार गर्न लागेको चाहिँ छ। र अनि त्यसपछि नेपालमा पनि करिब करिब 37 त्यो 38 जिल्लामा पनि यसले आफ्नो शाखा विस्तारको क्रममा चाहिँ आफ्नो आफ्नो सेवा क्षेत्रलाई त्यो अगाडि बढाएको चाहिँ छ। र यो चाहिँ जाजरकोटमा यो र अब यसले अब अहिलेसम्म एडल्ट कमिटीको रूपबाट काम गर्दै आइरहेको भए पनि र अब आजदेखि दोस्रो यो साधारण सभाले एउटा चाहिँ के अरे र विधिवत रूपबाट यसले आफ्नो कार्य समिति गठन गर्ने चाहिँ छ। निश्चय पनि यो त साधारण सभाबाट एउटा सक्षम एउटा चाहिँ केपेबल एउटा त्यो समिति गठन गर्ने छ र मानव अधिकारको क्षेत्रमा यो चाहिँ नयाँ आउने कार्य समितिले पनि आफ्ना आफ्ना नीतिगत कार्यक्रमहरूलाई त्यो अगाडि बढाउने छ भन्ने आशा राख्दै मेरो चाहिँ सानो शुभकामना यही नै धन्यवाद दिन चाहन्छु।
उद्घाटन सत्रमा अध्यक्ष राजेन्द्र बहादुर कार्कीले मानवाधिकारका क्षेत्रमा गरिएका प्रयास लगायत एम्नेस्टीबारे आफ्ना भनाइ राख्दै उद्घाटन सत्रको समापन गर्नुभएको थियो।
सङ्गठन जाजरकोटका अध्यक्ष आदरणीय केदार सरलाई बोलाएका छौँ। अब यो कोभिडभन्दा बढी मान्छेहरू उपस्थित हुन नपाइने लगायतका धेरै कुराहरू भएको हुनाले हामी आन्तरिक रूपमै यो वैधानिक दायित्व पुरा गर्नु भनेर हामीले अरू चिफ गेस्टहरू बोलाएनौँ, मात्र मानव अधिकारसँग सम्बन्धित कम्तीमा प्रशासनका मान्छेहरू सुरक्षाकर्मीसम्म बोलाउने कि भन्ने भएको थियो। पछि फेरि आन्तरिक रूपमै यसलाई टुङ्ग्याउँ र पछि फेरि अन्तर्क्रिया केही कार्यक्रम गरेर उहाँहरूसँग हामी अन्तर्क्रियामा भेटौँला भन्ने किसिमको हाम्रो निर्णय भएर हामीले यति जति उपलब्ध हुन्छौँ हामी कम्तीमा 50% उपस्थित त चाहिन्छ, त्यति पनि छैन होला, नभए पनि सिग्नेचर गराएर भए पनि हामी गरौँला। वैधानिक दायित्व कम्तीमा 27 जना हुनुपर्छ, त्योभन्दा बढी नै हामी गराउनेछौँ। अब यो विशेष गरी झन्डै झन्डै 3 वर्ष हुन थाल्यो। एकजना गोविन्द वाग्ले भन्ने हुनुहुन्थ्यो, केन्द्रीय सदस्य एमनेस्टीको कोहलपुरको, उहाँ आउनुभयो। विशेष गरी हाम्रो वडा अध्यक्षज्यूसँग सम्पर्क भएछ, अब यो गठन गराउनु त भनेर हामी सबै मिलेर यो संस्था कम्तीमा 50 जना सदस्य हुनुपर्ने, त्यसरी हामीले स्थापना गरेका हौँ। अब यो निर्माणाधीन समूहको रूपमा थियो, अरू संस्था जस्तो यो सिधै मान्यता प्राप्त नहुने रहेछ। अलि लामो प्रयासपछि हामीले गत भदौ 11 गतेको निर्णयले हामी समूहको मान्यता पाएका छौँ। हामी पहिलोको कार्यकाल 2 वर्षको सकिएर पनि फेरि सदस्यता नवीकरण गऱ्यौँ, कतिपय नयाँ बनायौँ। त्यसरी हामीले यसलाई चाहिँ एउटा ग्रुप मान्यता, एउटा उपलब्धिको रूपमा महत्त्वपूर्ण मानव अधिकारको जाजरकोटको आन्दोलनमा यो एउटा कोसेढुङ्गा नै साबित होला।
हामी यो दोस्रो साधारण सभामा आइपुगेका छौँ। अगाडि पनि हामीले वैधानिक दायित्व पुरा गर्नकै लागि हामी साधारण सभा गरेका थियौँ। अब यो हुँदैछ। यति हुँदासम्म विशेष गरी सहयोग गर्ने गोविन्द वाग्ले, उहाँले यहाँ जाजरकोट शाखा ग्रुप स्थापना गर्नुभयो, तर आफै अहिले निलम्बनमा हुनुहुन्छ।
हेलो।
उहाँ चाहिँ अहिले अलिकति गडबड गरे हुनाले आर्थिक अध्यक्षज्यूले पनि भन्नुभयो हुँदैछ गर्नुपर्ने भए हुनाले हामी यो हतारमा अलि व्यवस्थित तरिकाले व्यापक गर्न नपाएर गर्न थालेका छौँ।
के को लागि? अँ, ठिक छ। अँ, ठिक छ, ठिक छ।
अब नयाँ नेतृत्व चाहिँ पनि हो
ओके ओके, thank you.
यो वर्ष इन्टरनेसनलमा छौँ। अब तालिमका कुरा गर्छौँ, अर्को गर्छौँ। यो 1960मा आजभन्दा लगभग पोर्चुगलका दुईजना युवकले स्वतन्त्रताको नाममा अब सरकारले कैद गर्यो।
रातो 250 होटल
त्यतिखेर एउटा वकिल थिए, बेलायती वकिल
1150 हाल्नु।
पिटर बेन्सन भन्नेले त्यो देखेपछि उनलाई चाहिँ उनले त्यो विषयमा अब गैर कानुनी रूपमा यातना थुनामा राखिएको विषयमा उनले एउटा आर्टिकल लेखे। चाहिँ मानवाधिकार क्षेत्रमा विशेष गरी हामीले जाजरकोटमा धेरै गर्न सकेनौँ। त बोलायौँ, कम्तीमा आउनुहोस् तपाईँ, केही कार्यक्रम लिएर आउनुहोस्, कार्यक्रम अलि सुविधा भोगी सुविधा सम्पन्न ठाउँमा मात्र गर्ने, दुर्गममा आउनै नमान्ने। हामी यदि कालीकोट हुम्ला गएको छैनौँ भने हाम्रो मानस पटलमा हुन्छ नि, त्यस्तै जाजरकोट होला भन्ने ठान्छन् काठमाडौँका मान्छेहरू। उपत्यका नछोडेकाहरू एकदम दुर्गम होला, जाने गाडी जाँदैन होला, हिँड्नुपर्छ होला भन्ने ठानेर पनि आउन गाह्रो हुन्छ। त्यो भएर हामी अब यो मानवाधिकारको क्षेत्रमा हामीले स्थानीय तहसँग मागेर गर्ने कि नगर्ने भन्नेमा पनि अलिकति हामी क्लियर भएनौँ। मागेर किन कार्यक्रम गर्ने त, कम्ती आफ्नो संस्थाले केही नगर्ने, हामीले कम्तीमा थामिदिएको मात्रै हो, अनि कति मागेर गर्ने भनेर पनि हामीले स्थानीय तहतिर हामी हात नपसारेकै हो। मागे भए अलिअलि नदिने भन्ने पनि थिएन। त्यो भएर हामी कति हुने, मागेर गर्ने कि हामी स्वाभिमान हुने भन्ने पनि छ। त्यसैले अब खास गरी अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि एउटा संस्था जीवित भएको छ। अब अगाडि बढ्ने सबै अगाडि बढ्ला। अब आउने कार्य समिति एकदम राम्रो होस्, सक्षम होस्। मानवाधिकार आन्दोलनमा चाहिँ अलिकति जाजरकोटको मानवाधिकारको क्षेत्रमा अगाडि बढाउने खालको नेतृत्व आओस् भन्ने शुभकामना दिन चाहन्छु। हामीले यसअघि पनि मानवाधिकार सञ्जाल गठन गरेका थियौँ। केदार सर हुनुहुन्छ, हाम्रो दिनेशजी लगायत एउटा ग्रुप छ धरेन्द्र विक्रम शाहको, उसमा हामी पनि सदस्य छौँ। अब जिल्लामा हुने त्यस्ता घटनाहरूको बारेमा हामी एकजुट छौँ र अब विशेष गरी अहिले लगभग 3 वर्ष हुन थाल्यो। अब यो साधारण सभाबाटै म आफ्नो नेतृत्व अर्कोलाई हस्तान्तरण गर्ने इच्छा छ, मेरो चाहिँ सो इच्छा छ। त्यो भएर अध्यक्ष हुने मान्छे यो संस्थालाई अगाडि बढाउने उद्देश्यले र अलिकति सामाजिक भूमिका केही समय दिन सक्ने त्यो टाइपको आउनु होला। सधैँ फलेको फुलेको देख्न पाऊँ, त्यही शुभकामना छ।
उद्घाटन सत्रपछि कोषाध्यक्षको आर्थिक प्रतिवेदन र संस्थाको साङ्गठनिक प्रतिवेदन सचिव बालकुमार शर्माले सहभागीलाई वितरण गरी आफ्नो मन्तव्य राख्नुभएको थियो। पार्षद सदस्यहरूले छलफलपछि अनुमोदन गरेकोले निर्वाचन प्रक्रिया अगाडि बढेको थियो। निर्वाचन समितिका संयोजक कृष्ण राज श्रेष्ठ, सदस्यमा वासुदेव शर्मा र लीला पौडेलले निर्वाचन समितिको काम कारबाही अगाडि बढाएपछि निर्वाचन प्रक्रिया सर्वसहमतिमा नेतृत्व चयनमा पुगेको थियो। जसअनुसार संयोजकमा खम्बजङ शाह, उपसंयोजकमा धनसरा सिंह साई, सचिवमा बालकुमार शर्मा, सहसचिवमा मुकुन्द प्रसाद शर्मा, कोषाध्यक्षमा खुमकली डाँगी, सदस्यहरूमा राजेन्द्र बहादुर कार्की, साकेन्द्र विक्रम शाह, किशोर कृष्ण भण्डारी, शत्रुघ्न कुमार भडेल निर्विरोध निर्वाचित हुनुभएको हो। यसैगरी समितिले 4 जना वरिष्ठ सदस्यहरूबाट सल्लाहकार समिति समेत चयन गरेको निर्वाचन समितिले जनाएको छ। कसरी नेतृत्व हस्तान्तरण भयो त पूर्व अध्यक्ष राजेन्द्र बहादुर कार्की।
एम्नेस्टी इन्टरनेसनल नेपाल जाजरकोट 77 ग्रुपको आज साधारण सभा सम्पन्न भएको छ। आजको साधारण सभाले यो कार्य समितिका वरिष्ठ सदस्य आदरणीय खम्बजङ शाहलाई संयोजकको जिम्मेवारी तोकेको छ। सर्वसम्मत रूपमा हामीले नेतृत्व चयन गरेका छौँ। धेरै पदाधिकारीहरू पुरानै दोहोरिनु भएको छ। उहाँको कार्यकाल सफल रहोस्। मानवाधिकारको क्षेत्रमा आगामी कार्यकाल सरल सुखद रहोस्, यसको लागि म शुभकामना दिन चाहन्छु। मानवाधिकारको क्षेत्रमा हामीले के गर्नुपर्छ, म अध्यक्ष नभए पनि संयोजक नभए पनि मेरो तर्फबाट गर्नुपर्ने भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
अब नयाँ नेतृत्वले कसरी काम गर्छ? नवनिर्वाचित अध्यक्ष खम्बजङ शाह।
आज जुन एम्नेस्टी इन्टरनेसनल मानवाधिकार सङ्गठनको एक किसिमले विशेष भने पनि हुन्छ, विशेष साधारण सभा हामीले सम्पन्न गरेका छौँ। यहाँहरूले मलाई जुन जिम्मेवारी, एउटा संयोजकको जिम्मेवारी मलाई जुन प्रदान गर्नुभएको छ, सुम्पिनु भएको छ, यसको लागि सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र मेन कुरा एम्नेस्टी इन्टरनेसनलको विषयवस्तु सबलाई यो ज्ञानै छ। हामीले एउटा पुस्तिका पनि वितरण गरेका छौँ, त्यसबाट पनि ज्ञान हासिल हुने नै छ। यो संस्था भनेको कुनै एनजिओ जस्तो होइन, कसैबाट मानवाधिकारको हनन भयो भने यसको लागि विरोध आवाज उठाउने संस्था भएको हुनाले हामी सबैबाट तटस्थ भएर कुनै चाहिँ राजनीतिकरण चाहिँ ढङ्गबाट नभएर तटस्थ ढङ्गबाट हामीले यो जिम्मेवारी पुरा गर्नुपर्छ र भन्दै र आज हामी सम्पन्न जति जति उपस्थित भएका छौँ र आज उहाँहरूलाई फेरि पुनः पुनः धन्यवाद दिँदै मलाई जुन सुम्पिएको एउटा जिम्मेवारी छ यो तटस्थका साथ सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
आज भएको साधारण सभाबाट निर्विरोध निर्वाचित टिमलाई निर्वाचन समितिले आजै पदको शपथ ग्रहण समेत गराएको थियो। मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि विश्वव्यापी रूपमा कार्यरत संस्थाले नयाँ नेतृत्व पाएसँगै जाजरकोटमा मानवाधिकारका क्षेत्रमा थप नयाँ कार्य अगाडि बढ्ने नागरिकले अपेक्षा गरेका छन्।